कसरी एउटा धेरै थाकेको डाक्टरले क्वालिटी सर्भिस दिन सक्छ होला त? यो त धेरै श्रम शोषण भइरहेको छ। हामीले यसको बारेमा धेरै आवाज उठाउनु छ र चेन्जेस लिएर आउनु छ। यो कमेन्ट मैले नेपालको रेजिडेन्सी एमडी गरिरहेको डक्टरहरूको पीडा, जहाँ वर्षमा एउटा दुईटा डक्टरहरूले चाहिँ आफ्नो ज्यान लिइरहेका हुन्छन्, किनकि त्यो स्ट्रेसले गर्दाखेरि धेरै गाह्रो भएर भनेर, किन त्यहाँ आफ्नो ज्यान लिन बाध्य गराइन्छ अथवा के हुन्छ, अरू विभिन्न कारण होला, कसैलाई दोष लागेको होइन। तर काम गर्ने वातावरण परिवर्तन हुनु पर्यो। सिनियरबाट जुनियरमाथि हुने एउटा जुन एउटा सपोर्टिभ इन्भाइरोमेन्ट हुनुपर्ने ठाउँमा भन्ने कुरा है। यो कमेन्ट चाहिँ त्यो भिडियोमा आएको है कमेन्ट। यो मेडिकल स्टाफमाथि हुने हुन्छ, सिनियर स्टाफले जुनियर स्टाफको जो नयाँ जोइन गरेको हुन्छ मेडिकल कलेजमा स्टाफ कम राख्ने भएको, थोरै स्टाफलाई पेल्ने र ड्युटी दिने अनि स्यालेरी पनि थोरै दिने अनि एक्सपेक्टेसन एक्सिलेन्ट वर्क खोज्ने। यो चाहिँ सामान्य रूपमा यो चाहिँ एक्सेप्टेड जस्तो गरेर के सबैतिर, किनकि यहाँ पैसा त बिरामीले बुझाइरहेको हुन्छ, पैसा बुझाउनलाई त कसैले छोड्दैन यो उपचार गर्ने हस्पिटलमा अथवा मेडिकल कलेजमा कतैतिर। तर हामीले कसरी श्रम शोषण गरिरहेको छ त्यसको रेगुलेसन कहीँ छ कि छैन, कहीँ कम्प्लेन गर्न पाइन्छ कि पाइँदैन, कम्प्लेन मात्र भएन त्यसको दण्ड हुन्छ कि हुँदैन, जरिवाना हुन्छ कि हुँदैन, के के चेन्जेस लिएर आएको छ भनेर है। नेपालमा त सिनियर नर्सले जुनियर नर्सहरूलाई पनि यही नै गर्ने हो, त्यस्तै छ दिदी रे, त्यो लेख्नु भएको छ है एउटा कसैले। अनि अर्को लेख्नु भएको छ, नेपालीहरू किन तपाईँहरू टिचिङ हस्पिटलमा शिक्षण अस्पतालमा जचाउन जानुहुन्छ, त्यहाँ जाँदाखेरि त तपाईँलाई एकदम भोक आएको, एकदम फ्रस्ट्रेटेड, अनि बिरामी पनि हुँदाखेरि बिदा लिन पाइँदैन र निन्द्रा नपुगेको डक्टरले उपचार गर्छ, कसरी तपाईँले राम्रो सेवा गर्छ होला भनेर आश गर्नुहुन्छ। तपाईँले कुनै ठाउँमा गएर हेर्नुभयो जहाँ एमडी प्रोग्राम भइरहेको हुन्छ, त्यहाँ एउटा ठुलो डक्टर हुन्छ, सिनियर डक्टर हुन्छ, उसको अन्डरमा एउटा अथवा दुईवटा कतिजना डक्टर हुन्छ, त्यो एउटा दुईवटा डक्टरले पनि त्यसलाई चलाएको हुन्छ, भएभरको बिरामी हेर्ने, हस्पिटलभित्रको सबै कुरा हेर्दाखेरि है। मैले कसैलाई एउटालाई तोकेर इन्डिभिजुअली आरोप लगाएको यो गरेको होइन, त्यो रियालिटी अहिलेको के छ, किनकि त्यहाँ त पढ्न गएका विद्यार्थी हुन् तिनीहरू, ती एमडी गर्ने डक्टरहरू, तर तिनीहरू विद्यार्थीको रूपमा होइन, त्यहाँ त यसरी मेसिन रोबोटको रूपमा चाहिँ काम लदाइएको हुन्छ। उनीहरूले त बोल खान नि पर्दैन, सुत्न नि पर्दैन, बिरामी हुँदाखेरि बिरामी पनि पाइँदैन, बिदा पनि बस्नै पर्दैन, भएको 14 दिनको वर्षेनी बिदा पनि लिन पाइँदैन, किनकि बिदा लिनलाई पनि त्यहाँ हेर्नु है, मैले नि कति मिस्टेक गरेको छु, किनभने म यति थाकेको हुन्छु, यति बर्नआउट भएको छ, जानेर त होइन, तर म पनि जान्छु होला चाँडै नै, मेरो टक्सिक फ्याकल्टीलाई क्रेडिट भनेर उहाँले म पनि मर्छु होला कुनै दिन चाँडै नै भनेर के किन आउँछन् भनेर उहाँले यथार्थ स्पष्टाइदिनु भएको छ है एउटा कमेन्ट त्यहाँ। तपाईँले यसबाट बुझ्न सक्नुहुन्छ कि यो त एकदम थोरै, या त बोल्न पनि डराउँछन्, बोल्यो भने जाँचमा फेल गरिदिन्छन्, प्रमोसन हुँदैन, पछि गएर नर्सै पछि काम गर्नुपर्छ भनेर। यो सिस्टमेटिक प्रब्लम समस्या छ कि सिनियर डक्टरहरूले आफ्नो जमानामा त्यस्तै भोग्नुभयो, अब आउने जुनियरलाई त राम्रो गरिदिनुपर्छ भन्ने त्यो मानवता नै बिर्सिँदै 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 जानुभएको छ कि हो। मेडिकल ट्रेनिङ, मेडिसिन, यो सबै कुरा चाहिँ एकदम स्वास्थ्य कर्मी भएर काम गर्नु एकदम गाह्रो छ, लिमिटेड रिसोर्सेस छ, कति गाह्रो हुन्छ होइन। तपाईँहरू आफै बनाउनु भएको छ, आफ्नै ट्रमा, आफूले भोगेका त्यस्ता अनुभवहरूको पनि प्रोसेस गरेको छैन, कसैले वास्ता गर्दैन, भन्दा भन्दै के हुन्छ भन्दाखेरि ए त्यो त केही पनि होइन भनेर सामान्यकरण गरिन्छ कुनै खालको दुर्व्यवहारलाई। आफू पनि कतिखेर त्यस्तो भइएछ थाहै पाइँदैन के, बिस्तारै त्यो अवेरनेस, त्यो चेतना पनि हराएर जान्छ कि ए मैले गरेको पनि रङ हो है भनेर। अनि जुनियरले पनि त्यही सिक्छ, ए यत्रो ठुलो मान्छेले त गरेको छ भनेपछि हामीले पनि त्यही गर्ने हो भनेर, त्यही नै त्यो साइकल चलिरहेको छ। अब कृपया मेडिकल काउन्सिल अनि रेस्पेक्टिभ युनिभर्सिटिजहरू जसले यसको जिम्मेवारी लिनुभएको छ ट्रेनिङ दिने, कलेजहरू सबैले चाहिँ नि एक ठाउँमा आएर ड्युटी our कति घन्टा गर्न पाउने, मिस्टेक हुन्छ मान्छेको मर्नेको, मान्छे मरेको मूल्य हेर्नु न एकचोटि। विकसित देशहरूमा चाहिँ मान्छे मर्यो भने के हुन्छ, मुद्दा लाग्छ, अनि त्यसपछि बल्ल चेन्ज किन भयो त भन्दाखेरि एकदम थाकेको डक्टरले, कति घन्टासम्म काम गरेको डक्टरले मिस्टेक गरेर गर्यो, त्यो भएपछि यो भर्खरको नयाँ डक्टरहरूलाई, ट्रेनिङमा भएको डक्टरहरूलाई यति घन्टासम्म मात्र काम गर्न पाउने, योभन्दा बढी काम गर्न नपाउने, लेबर लले नै अरू मान्छेलाई यति घन्टा सुत्नै पर्ने, सुत्ने बिचमा टाइम दिनुपर्ने भनेर नियमहरू त्यसरी मोडिफाई भइरहेको छ नि।
हाम्रो देशमा पनि, हाम्रो शिक्षा प्रणालीमा पनि, हाम्रो देशतिर पनि, वरिपरि पनि यस्तो मोडिफाई यो चेन्जेस आउनु जरुरी छ। हामी मेसिन होइन, हामी मान्छे हो। हामी सबैजना, सबैलाई दुख्छ, बिरामी भइन्छ, भोक लाग्छ, निन्द्रा पुगेन भने, निन्द्रा नपुगेको ड्राइभरले गाडी चलाउनु भयो भने गाडी निन्द्रा नपुगेको भनेको कस्तो हुन्छ? प्लेन निन्द्रा नपुगेको पाइलटले चलाएको प्लेन चढ्नुहुन्छ? चढ्नुहुन्न नि। निन्द्रा नपुगेको ड्राइभरले चलाएको गाडी चढ्न तपाईँलाई डर लाग्छ नि। निन्द्रा पुगेन भने रक्सी खाएर अथवा कुनै लागु पदार्थ खाएर लट्ठाइमा चलाएको जस्तै हुन्छ। निन्द्रा पुगेन भने मान्छेको मस्तिष्कलाई निन्द्रा पाउनु जरुरी छ, 7 देखि 9 घन्टा। तर यहाँ के गरिन्छ, 24 घन्टा राखिन्छ, 12 घन्टाको सिफ्ट राख, नाइटमा अर्को मान्छे राख। त एउटै मान्छेलाई आज बिहान गयो, भोलि बेलुका बल्ल 5 बजे 6 बजे घर आउने हुन्छ। यो मानवीय हिसाबले सोच्नु पर्यो कि हामीले। यो तपाईँहरू पनि विचार गर्नु है, शिक्षण अस्पतालमा जाने कि नजाने, यति थाकेको, निन्द्रा नपुगेको बिरामी कति मिस्टेक हुँदो रहेछ भन्ने कुरा क्या विचार गर्नु है। यो चेन्जेस लिएर आउनु एकदम जरुरी छ। यो कुनै पर्सनल अथवा यसको यो त्यो भनेको होइन, यो साइन्टिफिक रूपमा नै प्रुभ भएको निन्द्रा नपुगेको डक्टरले निन्द्रा नपुगिकन काम गर्यो भने निर्णयहरू कति गल्ती हुन्छ। र लेबर ल अनुसारले, नेपालकै लेबर लले हेर्नुहोस् कति घन्टा काम गर्ने हो, कति तलब दिने हो, होइन, कति घन्टाभन्दा काम गर्न नपाउने हो, त्यही अनुसारको मान्छे राख्नु पर्यो। यदि बिरामी त्यही अनुसारको वर्क फ्लो छ भने त्यही अनुसारको चाहिँ यो सबैले जिम्मेवारी लिनु पर्यो कि यो एज अ सिस्टम नै हामीले। र अर्को कुरा के देखेँ भनेदेखि हाम्रो नेपालमा डेमोक्रेसी त छ होइन, प्रजातन्त्र त छ, तर कसैले यो कुरा कोट्यायो भने त्यो मान्छेलाई नै हटाइन्छ है। यस्तो कुरा कसैले औलायो भने त्यो मान्छेलाई मेटिन्छ है। यो कुरा याद गर्नुहोस् तपाईँहरूले। कतै गएर मैले केही यही कुरो भिडियो कतै राखेँ भने त्यहाँ ब्लकै गरिन्छ, किनकि त्यहाँ फ्री स्पिचको पनि त्यो छ के। यो कुराहरू चाहिँ तपाईँहरूले यसरी बाई स्ट्यान्डर मात्र भने बसेर हेरिन्छ कि, यसरी उता फर्केर के, अगाडि यसरी फर्केर हेरिँदैन, ए केही बोल्नु पर्यो भनेर भनिँदैन, किनकि डर लाग्छ कसैले केही भनिहाल्छ। नडराउनुहोस्। तपाईँहरूलाई पनि, म पब्लिकलाई पनि, अरू जो कोहीले पनि बिरामीहरू भएर तपाईँ जानुभएको छ, कसैले गाली गरेको, कसैले नराम्रो भनेको, होच्याएको हुन्छ नि, होच्याएर बोलेको त बुझिन्छ नि सबैले, भने पनि रेकर्ड गरेर बरु राखिदिनु, मान्छेलाई एकाउन्टेबल बनाउनु पर्यो के। डरै भएन कि यहाँ कसैलाई पनि, कुट्ने पिट्ने होइन, एउटा मान्छेलाई अर्को मान्छे मानवको रूपमा रेस्पेक्ट गर्नुहोस् भनेर भन्नु पर्यो क्या। सबैले एकअर्कालाई सिक्ने कुरा त जोसैसँग सिक्न पनि सकिन्छ नि होइन। एज अ बिरामीहरू त हामी मेडिकल एजुकेसनमा त बिरामी त भनेको त हाम्रो त शिक्षक हो, हजुरहरूले पनि सिकाउनु पर्ने भयो क्या अब चाहिँ है।